धन्न रे, यहाँबाट चिप्लेर यता खोल्सामा पुगेको। लुगा लाङ लगाएर हैरान रहा। अहिले बाबु उकालो हिँड्नु साह्रै त हौ बाहिर बोकेर। हेलो हेलो नमस्ते, welcome back my channel and another video. म चाहिँ सबै काम सकेर भर्खरै यहाँ बसेँ अनि यहाँ भर्खरै भिडियो स्टार्ट गरेँ र भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। र मैले भिडियो स्टार्ट गरिसकेको छु। अब म चिया खान जान्छु। हेलो हेलो, फेरि पनि तपाईँहरूलाई स्वागत छ र मेरो भिडियोमा। र अब म चाहिँ बिहान उठ्छु, बिहान उठेर चाहिँ के गर्छु भने चाहिँ अब घरको काम साम सकिन्छ, सकेपछि बाबुलाई दुध लगाएको छ भैँसीको, अनि त्यो दुध लिन जान्छु, दुध लिएर आउँछु। आज चाहिँ बाबुको 1 महिना पुग्यो दुध लगाएको, अनि पैसा पनि दिनु छ। मेरो सधैँ हिँड्ने बाटो साथीहरू यो, के गर्नु, डाँडा पखामा हिँड्यो, जिन्दगी गुजार्यो, लैभरि लै चट्टै। यहाँ पहिला यहाँ मुहान फुटेको थिएन, यहाँ मुहान फुटेर यस्तो बाटोमा किचड भएको भए यहाँ यस्तो भयो भने अरूभन्दा पनि गाडीमा चाहिँ गाडी चलाउने मान्छेलाई चाहिँ अलिक गाह्रो हुन्छ क्या। यहाँ यस्तो गरेर स्लिक्क स्लिप खाइदियो भने त गाह्रो हुन्छ। बाइक चलाउने मान्छे त्यहाँबाट चलाइहाल्छ, गाडी चलाउने मान्छेलाई चाहिँ अलि डरै हुन्छ यस्तो बाटोमा। हो, म चाहिँ दुध दिने ठाउँमा आइसकेँ साथीहरू। यो चाहिँ होइन हाम्रो गाउँको टहर हो। म चाहिँ दुध लिएर फर्केँ। अनि हाम्रोमा चाहिँ धन्न रे, यहाँबाट चिप्लेर यता खोल्सामा पुगेको। हाम्रोमा चाहिँ के अरे दुध चाहिँ 50 रुपियाँ कुरुवा दिन्छ क्या। जस्तो अब कुरुवा भन्नाले अब डेरीमा चाहिँ आधा लिटर हुन्छ के अरे, अब यहाँ गाउँमा बेच्दाखेरि चाहिँ लोठामा बेच्छ नि त, अनि त्यही भएर कुरुवाको हिसाब हुन्छ। अनि एक कुरुवालाई चाहिँ 50 रुपियाँमा दिन्छ। अनि बाबुले चाहिँ धेरै दुध खाँदैन क्या, मेरो दुधले पनि पुग्छ उसलाई, मेरो दुध पनि एकदम आउँछ, अनि त्यही भएर दुधले पनि पुग्छ। त्यही पनि दिउँसोमा चाहिँ आफू कहिलेकाहीँ नभएको बेलामा चाहिँ अनि नास्ता हुन्छ भनेर चाहिँ बाबुलाई दुध लगाएको छ। हाम्रोतिर चाहिँ 25 रुपियाँ पाउ, 50 रुपियाँ चाहिँ कुरुवा बेच्छ। अनि मैले चाहिँ 25 रुपियाँको पाउ चाहिँ बाबुलाई दिन्थेँ, लिन्छु। ठ्याक्कै आज चाहिँ अस्ति म माइत गएको 9 दिन ग्याप भयो, अनि त्यही भएर चाहिँ कस्तो दुःख भयो, 9 दिन ग्याप भयो। अनि ठ्याक्कै त्यो 9 दिनलाई छोडेर चाहिँ अस्ति म 26 गतेबाट दुध लिन आएको नि त कार्तिकको, आज चाहिँ 4 गते, ठ्याक्कै 1 महिना पुरा भएछ। पैसा चाहिँ क्लियर गरेर आइयो। हिसाब किताब भन्ने कुरा एकदम फिट फाइनल हुनुपर्छ क्या। म चाहिँ हिसाब किताबमा चाहिँ एकदम क्लियर मान्छे। अनि हेर्नु साथीहरू, हाम्रोतिर चाहिँ अब सिस्नोहरू पलाइरहेको छ। सिस्नो खानलाई मजा हुन्छ अब जाडोमा चाहिँ। यो चाहिँ सिस्नो हो, कस्तो मिठो हुन्छ। अन्त अन्ततिर चाहिँ के यहाँबाट नै यसरी च्वाट्ट छोडेर लाग्छ, तर हाम्रो त्यो त्यसरी खाँदैन नि। यो माथिको हुन्छ नि उयो भाग, यो भागको यसरी खान्छ क्या, थोरै टिपेर छानेर खान्छ। त्यति रहेछ सिस्नो, छान्न आउनुपर्छ। अनि यो चाहिँ मेरो घर जाने रोड हो। यो घरैसम्म गोठैसम्म छ हाम्रो चाहिँ रोड नजिकै छ। पहिला चाहिँ भर्खर बिहा गर्ने बेलामा चाहिँ रोडहरू केही पनि थिएन, पानी समेत कस्तो दुःख थियो क्या। ऊ तल थापाधारा जानु पर्थ्यो, उहाँ पर तुराई खोला मूलमा जानु पर्थ्यो, डोको बोकेर गाग्री बोकेर। अहिले त गाउँ गाउँमा धारा छ, धेरै सुविधा आएको छ अहिले त। अहिले बिहा गर्ने बुहारीहरूलाई त लास्टै सुविधा हो। मेरो टाइममा चाहिँ बिहा गर्ने बुहारीहरूलाई चाहिँ लास्टै दुःख थियो, अहिले चाहिँ लास्टै सुख छ, धेरै धेरै सुख छ। घाँसहरू पनि मजाले पाइन्छ, त्यस्तै पानी, त्यस्तै बिजुली, घरमै वाइफाई छ। पहिला त डाटा तानेर चलाउनु पर्थ्यो, भोइस ब्याग तानेर कुरा गर्नु पर्थ्यो। अहिले त घर घरमा वाइफाई भएर इन्टरनेटमै हो। त्यही भएर मलाई ब्यालेन्स हाल्ने थाहै हुन्न। कहिले कपाल कुरा गर्नु पऱ्यो भने फोनमा ला पैसा छैन भन्नुपर्छ, अनि फेरि रिचार्ज कार्ड लिनलाई ऊ चुप्रा बजार जानुपर्छ। यस्तो छ साथीहरू, गाह्रो छ गाह्रो। यस दुःखका दिनहरू पार गरियो, काटियो। यहाँ गोरुलाई पराल हाल्नु पर्यो, पराल हाम्रो। रुगा लाङ लगाएर हैरान भए। हाम्रो चाहिँ बिहानको नास्ता यही हो साथीहरू, भुटेको भात। ओ साथीहरू, म त खेतमा जाँदैछु अब। टन्नु भयो भुटेको भात खाएर। आज चाहिँ खेतमा गएर खोरपोटो लिएर आएको छु, घाँस झारेर यसमा बोको झार ल्याएर आउने। अहिले मम्मी आउनुहुन्छ। हाम्रो चाहिँ जाडो सुरु भइसक्यो साथीहरू, यस्तो चिसो भए यतातिर। बिहान यस्तो कुहिरो लाग्छ हेर्नु, त्यो उतापट्टि पारी डाँडातिर देखेकै छैन हेर्नु न, घामै देखेको छैन। हाम्रो गाउँमा मात्र सुरुमा घाम लाग्छ यहाँ, यस्तो चिसो छ, पुरा कुहिरो लागेर।
ऊ यहाँदेखि यो सबै यो बगैँचादेखि नि हरियो हरियो यो सब यो खाने हो, यो ऊ हुन्छ अरे क्या, गहुँलाई च्याउ हुन्छ अरे, त्यही भएर खाने भन्नुभयो मम्मीले। अब काम केही छैन आजभोलि, त्यही भएर पनि यतिकै बस्नुभन्दा। ल्यायो भने साथीहरू, हाम्रोमा चाहिँ गहुँ छरिसक्यो, गहुँ छरेर नि यति सानो उम्रिसक्यो, सबैले गहुँ छरिसक्यो। अब त्यो एउटा मात्रै दाइँ छ, एउटा मात्रै दाइँ छ। सबै कामहरू लगभग सकिसक्यो हाम्रो गाउँमा चाहिँ। अब चाहिँ बिहान बेलुका घाँस काट्यो बस्यो, केही काम छैन। अनि जति पनि खेतमा जति पनि काम हुन्छ नि, काम भएन बर्खामा यताउता भएन, अनि हाम्रो नास्ता खाने चौतारा चाहिँ यो हो। यहीँ बसेर चाहिँ हामीले नास्ता दिन्छौँ खेतलाहरूलाई, आफूले खान्छौँ। र साथीहरू, धेरै गफ गफ नगरौँ, आफ्नो आफ्नो काम गर्न सुरु गरौँ है त। सम्झी कति महिना बिते रुँदै काट्यो जीवन। शिरको पोरा खस्यो पानीमा। सम्झी सम्झी रोइरहने दुई दिनको जिन्दगानीमा। होला कि भनेको, होला कि भनेको चिठी आयो बाटोले बाँधेको शिरको पोरा खस्यो पानीमा।
मैले चाहिँ घाँस काटेर भ्याएँ। कान्लाहरू सबै सबै यो घाँसहरू त्यो सबै यस फाँडेर भ्याएँ यहाँ। अनि मम्मी आउनुहुन्छ कि आउनुहुन्न कुनि, नत्र भने ऊ त्यो घाँस सार्ने भनेको ऊ त्यो हो, यो घाँस सार्ने भनेको हो कुर मेरो। मम्मी आउनुहुन्न क्या, फोन गर्नु पऱ्यो साथीहरू। पानी लाग्यो बेसरी। यी भरे गाउँमा त को बिहा गर्यो होला, यस्तो दुःखै दुःख, कामै काम, कामै काम। अयो बाबु उकालो हिँड्नु साह्रै धौ बाहिर बोकेर। ओके साथीहरू, आजको भ्लग चाहिँ यति नै भयो। सबैजनालाई धेरै माया।
मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जान नबिर्सिनु होला। सबैजनालाई धेरै धेरै माया। फेरि पनि अर्को भिडियोमा भेट्दै गरौँला। बाई बाई साथीहरू।